यदि नजिक हुनुहुन्छ भने मेरो घरमा आउनुहुन्छ भने म एक छाक साग एक छाक गुन्द्रुक दिन सक्छु फर फ्री हैन, प्रोभाइड गर्न सक्छु तपाईहरुको लागि। हेलो नमस्ते एन्ड welcome back again, सम्पूर्णलाई फेरि पनि ठागु भ्लग्समा स्वागत छ। ठागु भ्लग्स फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियो हुनेछ फेरि पनि अर्ग्यानिक खालको घरमै रहेको र अस्तिको हप्ता हामीले बवाल आलु गोडाइ गरेको थियौँ र आज हामी यता पछाडि देख्न सक्नुहुन्छ हारी यो सबै रायोको साग अब फुल्दैछ। यसको सबै नरसमर गर्नेछौँ। यसलाई टिपेर टापटुप पारेर भ्रातभ्रुत पारेर सबलाई धोई पखाली गरेर सुकाएर त्यसपछि लास्टमा बन्छ गुन्द्रुक। आजको पुरै प्रोसेसिङ देखाउनेछौँ तपाईँहरूलाई, सो हेर्दै गर्नुहोला। जसले गुन्द्रुक बनाउन आउँदैन, साग छ बनाउन मन छ भने पनि यो हेरेर सिक्न सक्नुहुनेछ। ठागु भ्लग्सले गुन्द्रुक पनि बनाउँछ है आफै, तर not for sale होइन, यो चाहिँ बिक्रीमा छैन। अस्तिको भिडियोहरू हेरेर चाहिँ मलाई गुन्द्रुक सेल गर्नुहोस् भनेर कति धेरै म्यासेजहरू आइरहेको थिए, हामी पनि खान्छौँ, त्यसको लागि सो सरी है, सरी सबैजनालाई सरी, माफ गर्नु होला। यदि नजिक हुनुहुन्छ भने मेरो घरमा आउनुहुन्छ भने म एक छाक साग एक छाक गुन्द्रुक दिन सक्छु फर फ्री होइन, प्रोभाइड गर्न सक्छु तपाईँहरूको लागि। म पैसा लिँदैन, तर टाढा हुने तपाईँहरूले चाहिँ मलाई पठाइदिनुहोस्, हामी पैसा दिन्छौँ बेच्नुहोस् भन्नुहुन्छ, त्यसको लागि सो सरी है तपाईँहरूलाई, सो सरी। Let's go. अब म के के गर्छु है त, आजको फुल दिन देखाउने छु। अब साग मात्रै होइन, के के पनि देखाउन सक्छु है त। यो गुन्द्रुक बनाउने टिप्स पनि हो एउटा तपाईँहरूको लागि, बनाउन चाहनुहुनेहरूको लागि है त। Let's go. साग टिप्न सुरु गरेँ मैले।
ज्याम ज्याम साग टिप्दा चाहिँ मजा आइरहेछ मलाई। यो साग ल्याम ल्युम ज्याम जुम टाप टुप पारेर चाहिँ अब गुन्द्रुक बनाउनु पर्छ। यता हाम्रो घरले चाहिँ खाना पकाउँदै थियो, तर यतिखेर चाहिँ मैले साग टिप्दा टिप्दै हाम्रो घले सोल्टी पनि आइसक्यो। घले सोल्टीले चाहिँ साग धुन सुरु गरिसक्नु भएको छ। अब चाहिँ टिप्न अलिकति बाँकी छ मेरो, म पनि साग धुन्छु यो टिपिसकेपछि। अहिले चाहिँ मैले टिप्ने, हाम्रो घले सोल्टीले धुने काम हुँदैछ यहाँ।
यता चाहिँ हाम्रो घले सोल्टी साग धुलाउँदैछ। साग धुलाएर कान्द्रङ कुन्द्रुङ पारेर कान्द्रङ गुन्द्रुङ बनाउने।
हेलो
सोल्टिनीहरू भन्नु।
हेलो मोजु नेवाहरू, हाम्रो सागर चाहिँ बुङ्गा हो है।
अनि तिमी चाहिँ
बुङ्गा
घरबारे बिहे बच्चा सबै भएको मान्छे जस्तो भन्छ त मलाई।
छ नेपालमा।
अनि यो सागहरू चाहिँ बिउ राखिदिन लाग्यो, कस्तो छ हेर्नुहोस् त, यत्रो यत्रो पात भएको सागहरू। आमामामा बवालै छ है। जे होस् भइरहेछ गुन्द्रुक बनाउने कार्य एकदम तीव्र रूपमा चलिरहेछ।
झरै पो दिनुभयो त अहिले त। मैले त सुनेन ले। त्यो थिचेको चाहिँ छुट्टै राख है, त्यसलाई चाहिँ राम्रोसँग
ल है गाइज, अब यता गुन्द्रुकको चाहिँ नि प्रोसेसिङ पुरा हुँदैछ। घले डाम्नाले यहाँ साग फिजाउँदैछ, सुकाउँदैछ। अब साग यो सागले सुकाएर चाहिँ नि ओइलाउनु पर्छ टक्क, त्यसपछि खाँदिहाल्नुपर्छ डिब्बातिर। त्यहाँ नआँटेर यता पनि छरेको छौँ। अब यो काम साम छैन यो घलेले, यस्तै उही के के छर्ने के के गर्ने। अनुहार पनि त्यस्तै छ फेरि।
अनुहारतिर जाने होइन सोल्टी,
कहाँतिर जाने त सोल्टी?
अब घुम्न जाने।
ल ठिक छ। भोक सोक पो लाग्यो त, अब त भात सात खाने कुरा पो गर्नुपर्छ होला।
पानी जमिन्छ यहाँ पुरै, यस्तै छ। अब सागबारीको त विध्वंसै भयो नि आज, केही छैन, खाली छ। अब यो वर्षलाई साग लगभग सक्यो, अब अलिकति छ यता, यो पनि धेरै होइन, एक हप्तामा यो नि फुलिहाल्छ। सो एक हप्तासम्म चाहिँ यो कति खाइ नै हुन्छ होइन, जति खाइछ त्यसपछि चाहिँ त्यस्तै हो। अब यो अनुहार नपरेको मान्छेले चाहिँ नि सागपातहरू अब चाहिँ नि बोडीहरू रोपिन्छ होला, सिमीहरू अनि गिरौलाहरू, करेलाहरू, के के एउटा एउटा बोट रोप्ने हो कि, एउटा एउटा बोट रोप्यो भने इनाफ खान पुग्छ र बढी पनि हुन्छ। त्यही भएर त्यस्तो गर्नुपर्छ। कुरो यसरी आउँछ हेर्नुहोस्। ल जाउँ, अब भात खानुपर्छ, भोक लाग्यो, लास्टै भोक लाग्छ।
कति बज्यो?
अब कति बजे, 1, 1:30 बजिसक्यो। यो साग सुक्छ, सुक्छ भरेसम्म सुक्यो भने भरे नै चाहिँ नि खानिदिइहाल्नुपर्छ। यहाँ यत्रो डिब्बा ल्याएर राखेको छु, 8 लिटर 8 केजीको, दुईवटा दुईवटा सोडा, यो दुईवटामा त पसिहाल्छ हेर्नुहोस् है। यहाँ पनि मैले केही बेर्नाहरू जमाउन खोजिरहेको छु, आउँछ या आउँदैन यसो ट्राई होइन, त्यहाँनिर ट्राई गर्न लगाएर हो। हामी अब खाना खानातिर लाग्छौँ, लास्टै भोक लागेको छ। बिहान उठ्ने बित्तिकै, यस मिन्स बिहान 9-10 बजे उठ्ने बित्तिकै काम गरेको। एनिवे त्यस्तै छ हाम्रो घर। यो यस यो साग छ, यी साग एक भारी साग छ, यो एक भारी साग चाहिँ नि साथीहरू आउनुपर्ने छ, आउने साथीहरूलाई दिनको लागि एक भारी साग राखेछ आज आउनेलाई। र यो हो भनेको कम्तीमा पनि 3-4 केजी होला जो पुग्ने। अस्ति भर्खर गोडेको आलु चाहिँ यत्रो भइसक्यो, अब 1-1.5 महिनापछि त कोटाएर खान मिलिहाल्छ। यता साइडमा चाहिँ बबालै राम्रो छ, बिउ पनि राम्रो हुनुपर्दो रहेछ। अनि यता चाहिँ हुँदैछ, तर समग्रमा सबै राम्रो छ। अनि यो चाहिँ धनियाँ, यो धनियाँहरू चाहिँ अहिले छरेको होइन, रोपेको होइन। पोहोर साल चाहिँ नि यता यो साइडमा चाहिँ पोहोर साल पुरै धनियाँ धनियाँ थियो, खान नसकेर सब फुलेर यहीँ गेडा झरेको थियो। अनि त्यही गेडा झरेको चाहिँ नि यता बुटुटी निस्केछ आलुबारीतिर। यो साइडको त खाने नै भइसक्यो यत्रो यत्रो, त्यही पोहोर सालको हो। त्यही भएर मैले चाहिँ नि यसपालि चाहिँ रोपिनँ, पोहोरकै भएको भएर यसपालि धनियाँ कति पनि छरिनँ। सो त्यो जाडोतिर निस्केकोहरू चाहिँ अब फुल्न लागिसकेको छ, बिच बिचमा टन्नै छ यो। आफूलाई चाहिँ नि किन्नु परिरहेको छैन अहिले चाहिँ मैले, खोइ हुन्छ कि हुँदैन, जस्ट ट्राई गर्नलाई। यो काँचो माटो देखिराख्नु भएको छ तपाईँहरूले। मकैको बिउ ल्याएर हाल्दैछु, बिच बिचमा मकै गाड्दैछु। एनिवे मकै पनि फल्यो भने दामी हुन्छ, भुटेर खान नि मिल्यो, पोलेर खान नि मिल्यो, दाना पकाएर खान नि मिल्यो। मकै भन्ने चिज पनि जसरी नै खान मिल्छ। अनि यो बिच बिचमा चाहिँ आलुबारीमा चाहिँ अस्ति झार गोड्दाखेरि छोडेको यो के भन्छ, पालुङ हो कि के भन्छ हो यो साग, यस्तो साग छ, लटरामै छ यो। मैले चाहिँ खाएको छैन खासमा यो साग, मलाई चाहिँ यसको बारेमा थाहा छैन, तर पनि दामी हुन्छ अरे भनेर चाहिँ मैले छोडिदिएको। एक दिन टिपेर खानु छ यो आलु। आमामा क्या दामी देखेछ। तर यहाँभन्दा पनि यो तल थोरै छ, यो हाम्रो भाउजूको, सुनिल दाईको भाउजूले रोप्नु भएको, एकदमै राम्रो भएको छ। जे होस् गऱ्यो भने चाहिँ हुँदो रहेछ, मलसल हाल्न सक्यो भने त यो छ। अब सागबारीको त हालत यस्तो भइसक्यो, तपाईँहरूले देखिसक्नुभयो अघि मैले त्यत्रो टिपेर साग होइन सबै टिपेर उता उ त्यहाँ प्लास्टिकतिर पोको पारे हात धोएर एकछिन सुकायो। आज घाम चाहिँ दामी नै आएको थियो, तर अलिक चर्को थिएन, पोल्ने खालको थिएन, घाम चाहिँ एकदमै आएको थियो। अब यता पनि यस्तो धनियाँ हो, यी धनियाँ यस्तो नै हुन्छ कि बिच बिचमा त्यो एक दुईचोटि रोपेपछि सबै त्यो गेडा झरेर धनियाँ यो सागको बोटभन्दा अग्लो भइसक्यो, जताततै धनियाँ धनियाँ छ।
अनि यो पुदिना त अब 3-4 वर्ष भयो एकचोटि यहाँ लिएर राखिदिएको, झाडी नै हुन्छ यो सबै। झारसार फाँडिदियो भने एकैछिनमा झाडी भइहाल्छ। त्यस्तो छ हेर्नुहोस् हाम्रो चाहिँ नि। अब यो साग टिप्नु पर्यो। आज चाहिँ नि अलि सुकिया रहन्छ, अलिकति ओइलाउन पुगेन कि यतिको चाहिँ नि ओइला छ। यो खासै ओइला छैन, भित्रभित्र चाहिँ एक दिन भोलि पनि एक दिन राख्छु। भोलि घाम छैन, नर्मल वेदर छ, सो भोलि एक दिन राख्यो भने ठिक्क हुन्छ होला। मेबी भोलि बेलुका चाहिँ नि यसलाई गाड्नुपर्छ। नेक्स्ट डे आज चाहिँ यो गुन्द्रुक हल्का ओइलेको छ। आज योभन्दा अलिकति ओइलिन पाएको भए ठिक्क हुन्थ्यो, तर पानी मात्रै पर्नेछ अबको मौसमहरू, सो त्यही भएर यतिको पनि ठिक हुन्छ। अब गाड्नलाई हामी तयारी गर्दैछौँ। घलेले यहाँ भाँडा साँडा धुँदैछ, यस्तो गुन्द्रुक हाल्ने भाँडा। अनि यहाँ चाहिँ नि तपाईँको यो पिठो भुटेको मकैको पिठो हो, अलिकति खस्रो पाएको भए दामी हुन्थ्यो। अनि यो पाएन, यो मसिनो रहेछ, अनि हल्का भुटिदिएको। यसले चाहिँ नि मिठो बास्ना ल्याउँछ गुन्द्रुकमा। हाम्रो पहिल्यै ती गाउँतिर त्यसरी बनाउँथ्यो। ल सुरु गरौँ है त गाइस। यहाँ धेरै छ, धेरै धेरै क्वान्टिटी भएको भएर अलिकति बनाउने तरिका नि बेग्लै देख्न सक्नुहुनेछ, तर तपाईँहरू पनि त्यसरी बनाउनुहोस्, दामी हुन्छ, मिठो अमिलो बास्ना दामी आउँछ।
गरम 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 गरम।
अनि यो साग पनि के को साग रे घले टिपेर ल्याएछ, बेथे पालुङ भनेर म त हिजो त बेथे साग टिपेर ल्याएछ यसले, यो पनि पकाउँछ आज।
बेसी साग
Let's go.
है तेरिका के हो जाम बन्छ क्या मामफका
राइट, नबनाऊ यार,
हालेर हालेर चाहिँ गर्न पर्ला।
हालेर हाल्लाएर
अलि सुकेन यार मामफका हिजो घाम त दोहोरै लाग्थ्यो त, किन भाउ खोज्यो?
घाम चर्को थिएन नि। ल पन्जा लगाएर मार्ने हो, पन्जा लगाउनु
बुवा गेर चाक बुझ्यो पन्जा लगाउने यहाँ
लाग्दैन भने घिन लाग्दैन होला यार।
जापानमा यार थैत
खोइ यता गएर पुग्दैन कि अब, मान्छेले हाल्दैन त अब, कसैले पुग्दैन पुग्ने
तातो साहिब।
छैन, यहाँ तातो हुन्छ नि।
अर्को छ होइन मकैको पिठो।
यति हो,
अच्छा पहिलाको सक्यो।
पहिलाको त थिएन, अस्ति त चामलको हालेको, मैदा हालेको नि।
अच्छा
अर्को छ अरे
एउटा मैदाको है
मैदा
के हो यो?
भैँसी काटेको
रेकर्ड छैन,
काटिदिन्छ कि
रेकर्ड भएको छैन नि,
जाउ जाउ काटिदिन्छु नि
काट्छ क्या
रेकर्ड भइरहेको रहेछ त नि।
म, काटिहाल्छु नि। धेरै खानु भने फेरि साग होइन मिठो हुन्न क्या, अलिअलि त जानु पऱ्यो नि। त्यसरी त पस्दैन हो, पस्दैन हो त्यसरी।
दुखायो यार।
त्यो खाँदा नि अझै खङ्रो खङ्रो भइरहन्छ त, खङ्रो खङ्रो
अच्छा भैँसा लाग्यो भने पनि नतर्सिनु है, हामीले ठडाएको यहाँ।
आस्याङ फेरि नुहाउँदा नुहाउँदै टा भन्नुहुन्छ।
टेम्पो आन्ध्रा तातो छ यो थरी आमै। फिक्का माटो नि। कस्तो परेको हड्डीमा। माछालाई यसरी यसरी छान्छ यता डेन्जर खाल्टो लागेको थियो, तर यता पनि रहेछ।
ठोकेर खाल्टो भयो भन्छ नि क्या।
कस्तो ल्वात्तै छिरेको त त्यो त।
अहिले त यो ठिक भयो त,
यो साइडमा चाहिँ कसियो, यो साइडमा चाहिँ मोडै कसिएन माटो नै।
धेरै नकुसा के त्यस्तो नि सास जानुपर्छ अलिअलि त। यो आफै घट्छ दुई दिनपछि त आधी भएर बस्छ यो। जाँठाहरू अब बिहा गरे होइन तरुनी खाँदैौँ भने गुन्द्रुकै खाँदैन हो।
गरिब भइसक्यो यार, आमामा।
धन्न खान चाहिँ जाने रहेछ।
यति त अनि होइन है।
माथिको लगाऊ लगाइहाल्छ अलिकति त के हो। छोप्ने त अहिले छोपिहाल्छ नि, यति छिट्दैन होला नयाँ छोप्ने तरिका यही प्लास्टिकमा यसरी हालिदिने।
पानीमा पानी।
गाइज फाइनली यो झुसेर मुसेले गुन्द्रुक गाडिसक्यो, बाहिर लगेर टक्क इँटा सिटाले चेपेर राखिसक्यौँ। अब 2 हप्ता राख्छौँ, 2 हप्तापछि टक्क निकाल्छौँ, कतिको अमिलो हुन्छ त्यतिखेर पनि देखाउनेछौँ है। गुन्द्रुक गाड्ने तरिका त तपाईँहरूले थाहा पाइसक्नुभयो होला। मैले चाहिँ एभ्री इयर यसै गरी गाड्छौँ र मिठो पनि हुन्छ होइन, बास्ना पनि दामी आउँछ मकैको पिठोले गर्दाखेरि। सो अहिलेसम्म हेरेर तपाईँहरूले पनि जान्नुभयो होला र कसैले चाहिँ नयाँ बेग्लै तरिकाले गाड्नुहुन्छ होला, इरो इरो तरिका हुन्छ। सो आफ्नो आफ्नो तरिका पनि सेयर गर्नुहोस्। अनि आजलाई भने यति भन्दै बिदा लिन्छु। अब नेक्स्ट भिडियोको लागि वेटिङ गर्नुहोला। Thank you so much for the watching me. Okay, bye bye, see you next video.